जनप्रतिनिधिहरूको सुकर्मलाई संचार गर्ने अभियानको रूपमा पनि हामीले लिइरहेका छौँ भने महिला जनप्रतिनिधिहरूको उत्सवको रूपमा पनि हामीले यो कार्यक्रमलाई धेरै अगाडिदेखि नै प्रचार प्रसार पनि गर्दै आइरहेका छौँ। सी लिड्स आइकन कल्प इम्पावर वुमेन नेपालको राजनीतिमा महिला परियोजना अन्तर्गत रहेको कार्यक्रम हो। नेपालका 753 स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिहरू मध्येबाट महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय, सशक्तिकरण र जवाफदेहिता क्षेत्रमा प्रेरणादायी र उत्कृष्ट कार्य सम्पादनको नेतृत्व गर्ने 3 जना महिला जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्दै महिला जनप्रतिनिधिहरूको सुकर्मलाई अगाडि बढाउने, संचार गर्ने अभियान हो सी लिड्स आइकन। यो कार्यक्रम हामीले 2081 साल वैशाखको 1 गतेबाट सुरुवात गरेका थियौँ भने 81 सालको मङ्सिरको 20 गतेसम्म हामीले यो कार्यक्रमको अवधि भनेर पनि छुट्याएका छौँ, जसमा 19 गते हाम्रो यसै ठाउँमा कार्यक्रमको फिनाले हुनेछ। नेपाली महिला जनप्रतिनिधिहरूको सुकर्मलाई संचार गर्ने भनेर प्राइमरी अब्जेक्टिभ यो कार्यक्रमले लिएको छ। नेपाली महिला जनप्रतिनिधिहरूको प्रेरणादायी जीवनी मार्फत समग्र महिला अधिकारको आन्दोलनमा महत्वपूर्ण योगदान पनि यो कार्यक्रमले पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। राजनीतिक क्षेत्रबाट टाढा रहनुभएका वा सुरुवाती अवस्थामा रहनुभएका महिलाहरूलाई हौसला तथा ऊर्जा प्रदान गर्नको लागि पनि आजको यो कार्यक्रमले महत्वपूर्ण भूमिका खेलिरहेको छ। राजनीतिक क्षेत्रमा पछाडि परिएका अथवा पारिएका महिलाहरूमा राजनैतिक सोच र क्षमताको अभिवृद्धि गर्ने भूमिका पनि कार्यक्रमले निर्वाह गरेको छ। संविधानप्रद महिला अधिकारलाई व्यवहारिक रूपमा महिलाहरूले प्रयोग गर्ने वातावरण मिलाउन र दबाव सृजना गर्ने, राजनैतिक अधिकारको आन्दोलनमा रहनुभएका महिला अधिकार कर्मीहरूलाई सहयोग प्रदान गर्ने, महिला अधिकार र सशक्तिकरणको लागि आवश्यक योजना निर्माण गर्न टेवा पुर्याउने काम पनि यो सी लिड्स आइकनले गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज हाम्रो फाइनलमा रहनुभएका हामीले स्थानीय तहबाट 140 जना महिला जनप्रतिनिधिहरूले यो कार्यक्रममा सहभागिता जनाउनु भएको थियो, जसमध्येबाट 27 जना महिला जनप्रतिनिधिहरू ज्यूहरू चाहिँ जनमतको लागि छनौट हुनुभएको छ र तिनै 27 जना जनप्रतिनिधिज्यूहरू जो जनमतको लागि छनौट हुनुभएको छ उहाँहरू मध्येबाट 3 जना महिला जनप्रतिनिधिज्यूलाई हामीले 19 गते आइकनको रूपमा प्राप्त गर्ने अवसर सृजना भइरहेको छ। र आज विभिन्न क्षेत्रबाट र या भनौँ ती 27 जना प्रेरणादायी महिला जनप्रतिनिधिज्यूहरूको पनि उपस्थितिले आजको यो कार्यक्रम भव्य मात्र होइन, असाध्यै धेरै पावरफुल पनि बनाएको अनुभूति हामीले गरिरहेका छौँ। सरसर्ती हेर्दा ऋषि सरभन्दा बाहेक महिला पुरुष कोही पनि देखिरहेको छैनौँ हामीले। सो महिलाको सुकर्म, त्याग, डिफिकल्ट स्टोरिजहरू, कति धेरै सङ्घर्षको बावजुद पनि तपाईँहरू अगाडि आउनुभयो होला, कति यस्ता रातहरू थिए होला जुन रात तपाईँ सुत्नु भएन होला। महिला भन्ने बित्तिकै परिवार आउँछ, बालबच्चा आउँछ, समाज आउँछ, आफ्नो एउटा वैयक्तिक स्वतन्त्रताका कुराहरू पनि आउँछ। ती सबै कुरालाई एकातर्फी राखेर जनताको लागि र जनप्रेमी हुनको लागि कति धेरै पुर्याउनु भएको योगदान, सङ्घर्ष, ती सबैको हामी मनैदेखि खुलेर एकचोटि जोरदार तालीसहित यहाँहरूको भूमिकालाई हामी मनैदेखि सराहना गर्न चाहन्छौँ। Thank you very much, धेरै धेरै धन्यवाद। यदि तपाईँले बिचमा बाटो छोडिदिनु भएको भए, यात्रामा बिचमा चाहिँ बस्दिनु भएको भए सायद आजको दिन आउँदैन थियो। यहाँहरू 27 जनालाई हेरेर धेरैजना अन्य महिलाहरू चाहिँ अब स्थानीय तहमा आउनुपर्छ, मैले सरकारको लागि काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ भन्ने एक प्रकारको हुटहुटी पनि ल्याउनु हुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अलिकति म आयोजकको परिचय यहाँहरूलाई दिन चाहन्छु। कल्प एम्पावर वुमेन नेपाल हामी सशक्तिकरण गर्छौँ भन्ने लक्ष्यको साथमा 2021 सालमा स्थापना भएको युवाहरूको सहभागिता भएको सामाजिक संस्था हो। सरसर्ती हेर्नुपर्दा यो कार्यक्रम सरकारले गर्नु पर्थ्यो अथवा असाध्यै ठूलो एउटा अर्गनाइजेसनले गर्नु पर्थ्यो भन्ने सोच पनि हामीलाई लाग्छ, तर होइन, युवा साथीहरूले एउटा जोस, जागर र नेपालमा राम्रो काम गर्नुपर्छ, राम्रो काम गरिरहनु भएको व्यक्तित्वहरूलाई प्रशंसा गर्नुपर्छ भन्ने सोचसहित विशुद्ध रूपमा युवाहरूको सामाजिक संस्था हो। राजनीतिमा महिला, महिला स्वास्थ्य, उद्यमशीलता, किशोरी सशक्तिकरणका मुद्दामा वकालत कार्यक्रम तथा अनुसन्धान गर्दै सामाजिक रूपान्तरणमा नयाँ आयाम स्थापना गर्ने काम कल्प एम्पावर वुमेन नेपालले लामो समयदेखि गर्दै आइरहनु भएको छ। कल्पका कार्यक्रमहरू अन्य पनि छन्। एउटा राजनीतिमा महिला अन्तर्गत उहाँले युवा महिला नेतृत्व शिखर सम्मेलन गर्नुहुन्छ।
राजनीतिमा महिला पुस्तक तथा स्मारिका प्रकाशन र जनप्रतिनिधिसँग कार्यक्रम गर्नुहुन्छ र यो तेस्रो कार्यक्रम सी लिड्स आइकन जुन अहिले हामीले गरिरहेका छौँ, आज पत्रकार सम्मेलन पनि अगाडि चलि नै रहेको छ। अब यो गरिरहँदाखेरि आज कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई मैले स्वागत गर्ने बेला भएको छ। सबैभन्दा पहिला म टिमको परिचय यहाँहरूलाई दिन चाहन्छु। भर्खरै मैले थोरै जानकारी तपाईँलाई कल्पको बारेमा दिइसकेको छु र कल्पका प्रेसिडेन्टलाई मैले अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पूजा कोइराला, असाध्यै सशक्त युवा, जसको सोच भिजनले गर्दाखेरि र उहाँको टिमको भिजनले गर्दाखेरि सी लिड्स आज यो अवस्थामा आएको छ। कल्पका प्रेसिडेन्ट पूजा कोइरालाज्यूलाई मैले अगाडि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गरेँ। यसै गरी हामीसँग सी लिड्स आइकनका कार्यक्रम विकास प्रमुख हुनुहुन्छ सम्राट थापाज्यू, अर्का उत्तिकै सशक्त युवा, उहाँलाई पनि मैले अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। र यो सी लिड्स आइकन कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ प्रशान्ता न्यौपाने। प्रशान्ता न्यौपानेज्यूलाई पनि मैले अगाडि आइदिनको लागि अनुरोध गरेँ। र आज यो प्रेस कन्फरेन्सलाई प्रत्यक्ष रूपमा प्राइम टेलिभिजन एचडीबाट हेरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र आज विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरूलाई पनि मैले के जानकारी गराउन चाहेँ भने यो कार्यक्रममा हामीसँग तीनजना विशिष्ट निर्णायक मण्डलीहरूको टिम पनि रहेको छ। ती तिनैजनाको म परिचय गराउन चाहन्छु। तीनजना मध्ये दुईजना निर्णायक मण्डलको सदस्यज्यूहरूको चाहिँ असाध्यै महत्त्वपूर्ण काम भएको कारणले गर्दाखेरि आज आउन मिलेन उहाँहरूको, र तिनैजनालाई प्रतिनिधित्व गर्दै हामीसँग तेस्रो निर्णायक व्यक्तित्व हुनुहुन्छ। मैले यतै देखाएको थिएँ, कता बाहिर कतै जानुभयो कि जस्तो पनि लाग्यो। मैले आदरणीय यतै हुनुहुँदो रहेछ। हामीले उहाँलाई टेलिभिजनमा देख्छौँ, उहाँका इन्टरभ्युजहरू सुनिरहेका छौँ, उहाँका किताब पनि पढेका छौँ। विशेष गरेर लैङ्गिक तथा विकास विज्ञको रूपमा हामीले चिन्छौँ आदरणीय सरू जोशी श्रेष्ठ म्याम, उहाँलाई मैले अगाडि आइदिन हुनका लागि अनुरोध गरेँ। र हाम्रो तिनैजना निर्णायक मण्डल मध्ये आज सरू म्यामले अर्को दुईजना निर्णायकज्यूहरूको पनि प्रतिनिधित्व गर्दै हुनुहुन्छ। चारु चड्डाजी निर्णायक मण्डलका अर्का सशक्त सदस्य हुनुहुन्थ्यो भने आदरणीय अष्टलक्ष्मी शाक्यज्यू पनि निर्णायक मण्डलको अर्को सशक्त सदस्य, तिनैजनाको प्रतिनिधित्व आज उहाँले गर्दै हुनुहुन्छ। र यो सी लिड्स आइकन कार्यक्रमलाई विभिन्न मिडियाका व्यक्तित्वहरूले पनि साथ सहयोग गर्दै आउनु भएको छ। त्यसमध्येबाट प्राइम टेलिभिजन का आदरणीय व्यक्तित्व र साथसाथै उहाँले यो कार्यक्रमलाई नजिकबाट सहयोग साथ पुर्याइरहनु भएको छ। आदरणीय ऋषि धमलाज्यू आउनुभएको छ, उहाँलाई पनि मैले अग्रभागमा आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा ऋषि धमलाज्यूले अहिले पछि साक्षात्कार कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। अब हामी छनौट हुनुभएका 27 प्रेरणादायी महिला जनप्रतिनिधिज्यूहरूको म परिचय गराउनेछु। त्यसपछि हामी विधिवत रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ। तुर्माखात गाउँपालिका सुदूरपश्चिम प्रदेश अछामका उपाध्यक्ष विमला कुमारी शाही म्याम, उहाँलाई मैले हार्दिक स्वागत गरेँ। धेरै धेरै धन्यवाद छ। सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला गौमूल गाउँपालिका उपाध्यक्ष सीता थापा, धन्यवाद। सुदूरपश्चिम प्रदेश बैतडी सिगास गाउँपालिका उपाध्यक्ष धाना धामीज्यू, सायद आउँदै हुनुहुन्छ जस्तो लाग्यो। धाना म्याम आउने बित्तिकै हामी स्वागत गर्नेछौँ। लुम्बिनी प्रदेश पाल्पा जिल्ला बगनासकाली गाउँपालिका अध्यक्ष सरस्वती दर्लामी चिदी, सायद उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँ आउने बित्तिकै म स्वागत गर्नेछु। लुम्बिनी प्रदेश नवलपरासी जिल्ला सुनवल नगरपालिका प्रमुख विमला अर्याल म्याम, उहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, आउँदै हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। लुम्बिनी प्रदेश रुकुम पूर्व जिल्ला पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष स्वर्गीय भूपेन्द्र बुढाज्यू, उहाँको विषयमा अहिले पछि छुट्टै हामी एउटा विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई हामीले चिरस्मरण गरिरहेका छौँ यो अवस्थामा, एकैछिनमा उहाँको बारेमा हामी कुरा गर्नेछौँ। लुम्बिनी प्रदेश गुल्मी जिल्ला धुरकोट गाउँपालिका उपाध्यक्ष सीता गिरीज्यू। यसैगरी लुम्बिनी प्रदेश गुल्मी जिल्ला मदाने गाउँपालिका उपाध्यक्ष सरिता खड्काज्यू। लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालज्यू। लुम्बिनी प्रदेश रोल्पा जिल्ला रोल्पा नगरपालिका उपप्रमुख गीता आचार्यज्यू। मध्य प्रदेश पर्सा जिल्ला पटेर्वा सुगौली गाउँपालिका उपाध्यक्ष ममता महतोज्यू। मध्य प्रदेश धनुषा जिल्ला बटेश्वर गाउँपालिका उपाध्यक्ष फूलकुमारी सिंहज्यू। बागमती प्रदेश धादिङ जिल्ला सिद्धलेक गाउँपालिका उपाध्यक्ष सबिता अर्यालज्यू।
बागमती प्रदेश रामेछाप जिल्ला रामेछाप नगरपालिका उपप्रमुख बाल कुमारी कार्की थापाज्यू। बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका उपाध्यक्ष तारा राणा तिमल्सिनाज्यू। बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा दाहालज्यू। गण्डकी प्रदेश बागलुङ जिल्ला बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीज्यू। गण्डकी प्रदेश म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका उपाध्यक्ष दिवा कुमारी तिलिजा पुन्ज्यू। गण्डकी प्रदेश गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका उपाध्यक्ष रिता देवकोटाज्यू। कोशी प्रदेश तेह्रथुम जिल्ला बेन्छयायम गाउँपालिका उपाध्यक्ष गीता देवी तिमसिना गौतमज्यू। कोशी प्रदेश मोरङ जिल्ला उर्लाबारी नगरपालिका उपप्रमुख मीना कुमारी खतिवड़ा पौडेलज्यू। कोशी प्रदेश झापा जिल्ला कन्काई नगरपालिका उपप्रमुख आशा शिवाकोटीज्यू। कोशी प्रदेश झापा जिल्ला दमक नगरपालिका उपप्रमुख रेगिना भट्टराई प्रसाईज्यू। कर्णाली प्रदेश कालीकोट जिल्ला पचाल झरना गाउँपालिका उपाध्यक्ष अल्किना बमज्यू। कर्णाली प्रदेश सल्यान जिल्ला कालीमाटी गाउँपालिका उपाध्यक्ष सन्सिलता वली डीसीज्यू आउँदै हुनुहुन्छ। कर्णाली प्रदेश दैलेख जिल्ला नारायण नगरपालिका उपप्रमुख तप्ता थापाज्यू आउँदै हुनुहुन्छ जस्तो लाग्यो। कर्णाली प्रदेश दैलेख जिल्ला महाबु गाउँपालिका उपाध्यक्ष मन्जु कुमारी शर्मा पाण्डेज्यू, मलाई लाग्छ उहाँ पनि आउँदै हुनुहुन्छ। सिलेज आइकनमा पब्लिक भोटिङको लागि भनौँ न छानिनुभएका 27 जना यहाँहरू सबैजनालाई अहिले हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। तपाईँहरूले आँट गरेर उहाँहरूलाई है युवा साथीहरूलाई विश्वास नगरिदिनु भएको भए सायद यो दिन आउँदैन थियो होला। त्यसैले युवा साथीहरूलाई विश्वास गर्न पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हामी सबैजना विशेष गरेर यहाँहरू देशको लागि जनताको लागि काम गरिरहनु भएको छ। हामी देशवासी, हामी यही देशमा बस्छौँ। देशको हित भयो भने न हामी जनताको हित हुन्छ। त्यसैले हामी सबैजनाको उद्देश्य एउटै हो। कार्यक्रमको यो चरणमा हामी राष्ट्रिय गानबाट सुरुवात गर्न चाहन्छौँ। यहाँहरू सबैजनालाई यथास्थानबाट उठेर राष्ट्रिय गानप्रति सम्मान भाव व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्दछु। हामी सबैजना बस्नुभन्दा अगाडि अर्को एउटा कार्य हामीले यहाँ गर्नुपर्नेछ। 27 जना महिला जनप्रतिनिधिहरू मध्येबाट हामीले एकजना जनप्रतिनिधिज्यूलाई यो बीचमा गुमाएका छौँ, स्वर्गीय भूपेन्द्र बुढा। उहाँ पुथा उत्तरगंगा गाउँपालिका रुकुम पूर्वका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा हामीले मृत्यु पर्यन्त सम्मान र आइकनको घोषणा गर्दैछौँ। कार्यक्रमको यो चरणमा हामी स्वर्गीय भूपेन्द्र बुढाको नाममा 1 मिनटको मौन धारण गर्नेछौँ। समय सुरु। धन्यवाद। Thank you. कृपया यथास्थानमा बसिदिनु हुनका लागि मैले अनुरोध गरेँ।
अहिलेसम्ममा हामीले 27 जना महिला जनप्रतिनिधिज्यूहरूलाई नजिकबाट देखेका छौँ र आजको पत्रकार सम्मेलन मार्फत हामीले 27 जना प्रेरणादायी महिला जनप्रतिनिधिज्यूहरूलाई आज प्रस्तुत पनि गरेका छौँ। जसमध्ये केही महिला जनप्रतिनिधिज्यूहरू चाहिँ एयरपोर्टबाट आउँदै हुनुहुन्छ, उहाँहरू आउने बित्तिकै कार्यक्रममा जोइन गर्नुहुनेछ। र छनौट हुनुभएका 27 जना प्रेरणादायी महिला जनप्रतिनिधिज्यूहरूलाई जनमतको लागि हामीले प्रस्तुत पनि गरेका थियौँ। 20 दिनको समय प्रदान गरिएको थियो र त्यो बेलामा जनमतबाट जनताको अभिमतलाई हेर्ने र जनतासँग पुनः जोड्ने अभियान चाहिँ एउटा कडीको रूपमा पनि प्रस्तुत भयो। 27 जना प्रेरणादायी महिला जनप्रतिनिधिहरूको विगत, वर्तमान र यथार्थ बुझाउन प्राइम टेलिभिजन मार्फत सी लिड्स आइकनले 13वटा एपिसोड पनि प्रसारण गरेको थियो। सी लिड्स आइकनबाट प्रसारण हुने गरी 27 जना प्रेरणादायी महिला जनप्रतिनिधिहरूको कथा निर्माण गरेर प्रसारण पनि हामीले गरिसकेका छौँ। र आज प्रेस कन्फरेन्स 19 गते काठमाडौँको 32 पुतली यानि कि यही नै ठाउँ अर्को हलमा हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा अवार्ड समारोह तथा महिला जनप्रतिनिधिहरूको उत्सव गर्न गइरहेका छौँ, जहाँ 27 जना महिला जनप्रतिनिधिहरू मध्येबाट 3 जनालाई आइकन घोषणा गरिनेछ। 27 स्थानीय तहलाई नै कार्यक्रम मार्फत हामी सम्मान गर्नेछौँ र एकैछिन अगाडि मात्रै हामीले स्वर्गीय भूपेन्द्र बुढाज्यूको नाममा मौन धारण पनि गर्यौं। उहाँलाई मृत्यु पर्यन्त सम्मान र आइकनको घोषणा पनि हामी पर्सि नै गर्नेछौँ। र 27 महिला जनप्रतिनिधिहरू मध्येमा एकजनालाई पब्लिक चोइस घोषणा पनि हामी त्यही दिन गर्नेछौँ। स्वर्गीय भूपेन्द्र बुढाको सम्झना र उहाँले पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै कल्प इम्पावर वुमेन नेपालको महिला स्वास्थ्य परियोजना अन्तर्गतको कार्यक्रम क्याम्पेन सी क्याप महिलाको पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको अभियानलाई स्वर्गीय भूपेन्द्र बुढाको नाम हामी प्रदान गर्नेछौँ। नेपालका सातवटै प्रदेशका 50 भन्दा बढी स्थानीय तहको आफ्नो कार्य सम्पादन, स्थानीय उत्पादन सहितको सूचना केन्द्र अवार्ड समारोह तथा महिला जनप्रतिनिधिको उत्सवमा रहनेछ। त्यहाँ विभिन्न प्रकारका हामीले स्टल्स पनि राख्नेछौँ। महिला उद्यमी तथा सामाजिक संघ संस्थाको स्टल अवार्ड समारोहमा हामीले देख्न सक्नेछौँ। अब अहिलेसम्ममा मलाई लाग्छ धेरै कुराहरू मैले यहाँहरूलाई जानकारी पनि गराइसकेको छु। कल्पको तर्फबाट मैले स्वागत मन्तव्य जस्तै कुरा पनि यहाँलाई राखिसकेको छु। अब यो कार्यक्रमको बारेमा अझ राम्रोसँग प्रष्टसँग कुराहरू राखिदिनको लागि म हाम्रो कार्यक्रमका कार्यक्रम विकास प्रमुख सम्राट थापाज्यूलाई अनुरोध पनि गर्दछु। छोटकरीमा सबै कुराको, हुन त धेरै कुरा त मैले भनिसकेको छु, तैपनि यहाँले छुटेका कुराहरू, भन्न पर्ने कुराहरूलाई चाहिँ राखेर कुरा राखिदिनको लागि मैले अनुरोध पनि गरेँ। यतैबाट आएर बोल्दा पनि राम्रै हुन्छ।
सम्पूर्णलाई धन्यवाद, नमस्कार। मैले औपचारिकता नबाँधिकन, किनकि समय एकदमै छोटो छ र धेरै कामहरू बाँकी छन्, किनकि हामी भर्खर भनौँ न 19 गते कार्यक्रम हुँदैछ भनेर जानकारी दिँदैछौँ, अझै धेरै काम बाँकी छन्। र पुस 19 गते हामी यही अनुपम फुडल्यान्डमा महिला जनप्रतिनिधिको उत्सव मनाउँदैछौँ। अब यो किन आवश्यक थियो भन्ने कुरा म थोरै जोड्न चाहन्छु। जस्तो पूजाजी लगायत पूजाजीको टिम ले महिलाको सशक्तिकरणमा काम गर्छौँ भनिसकेपछि मेरो विशेषता, म कार्यक्रम विकास प्रमुख, म विभिन्न सङ्घ संस्थामा नि काम गर्छु, म कार्यक्रम डिजाइन गर्ने काम गर्छु। र मैले कार्यक्रम डिजाइन गर्दै गर्दा सुरुमा महिलाको स्वास्थ्य, किनकि महिला जबसम्म स्वास्थ्य हुन सक्दैनन् तबसम्म उनले राज्यको लागि सोच्न सक्दैनन् भनेर पहिलो कार्यक्रम महिला स्वास्थ्य गरियो। त्यसपछि जब हामीले क्याम्पेन सिक्याप चलाउँदै गयौँ, हामीलाई के लाग्थ्यो भने महिला जनप्रतिनिधि निर्वाचित हुनुहुन्छ, संविधानले हरेक स्थानीय तहमा उपप्रमुख या प्रमुख मध्ये एकजना महिलालाई सरकार संविधानले व्यवस्था गरेको छ। त्यहाँ पुग्दै गर्दाखेरि हामी धेरै ठाउँ जाँदै गर्दाखेरि महिला जनप्रतिनिधिको पीडा हामीले अनुभव गर्ने मौका पायौँ। र जहिले पनि के हुन्छ भन्दाखेरि तल जनतासँग गएर काम गर्ने, स्थानीय तह, जनताको गाली खाने स्थानीय तह र उहाँहरूकै कर्म, उहाँहरूकै सुकर्मलाई चाहिँ कहिले उजागर गर्ने कार्यक्रम भएन। र अर्को त्यतिखेर हामीले युवा महिला नेतृत्व शिखर सम्मेलन गऱ्यौँ, जहाँ प्रदेश नम्बर 1 का 70 जना युवा महिलाहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँबाट कल्पले दुईटा विश्वास पास गरेको छ। एउटा, हामी कर्ममा विश्वास गर्छौँ र कर्म नै सशक्तिकरणको पहिलो माध्यम हो। कर्म बिना सशक्तिकरण कल्पना गर्न सकिँदैन। दोस्रो, नेपालको राजनीतिमा या नेपाली बजारमा राजनीतिमा महिला र उद्यममा महिलाको बहस अब सुरु गर्नुपर्छ। अब त्यति पास गरिसकेपछि अब कार्यक्रम बनाउने जिम्मा मलाई आयो। त्यसपछि अब बहस कसरी सुरु गर्ने त भन्दाखेरि किन हामीले चाहिँ स्थानीय तहको महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने अभियान सुरु नगर्ने भनेर यो कार्यक्रम सुरु भएको हो। यो पहिलो प्रयास हो, यो युवाहरूको प्रयास हो र यसको मेन मेरुदण्ड भनेको 27 जना महिला जनप्रतिनिधि हो। तपाईँहरू हाम्रो ऊर्जाको स्रोत हो र तपाईँहरू प्रेरणा हो हाम्रो। हामी भन्छौँ नि, हाम्रा 27 जना प्रेरणादायी महिला हुनुहुन्छ भन्छौँ। अहिले हामीलाई के खुसी लाग्छ भने तपाईँहरू हुनुहुन्छ जसले चाहिँ हामीले सोचेको काम गर्दै हुनुहुन्छ, हामीलाई त्यो ऊर्जा मिलेको छ। र हामी पुस 19 गते अनुपम फुडल्यान्डमा पहिलो चोटि महिला जनप्रतिनिधिको उत्सव मनाउँदैछौँ, जहाँ 3 जनालाई आइकन घोषणा गर्दैछौँ। र अर्को कुरा भनेको कल्प इम्पावर वुमेनको नेपालको लागि यी 27 जना आइकन हुनुहुन्छ। तपाईँहरू सबैजना हाम्रो लागि आइकन हो, तपाईँहरू सबैजना हाम्रो लागि प्रेरणा हो। र यो एउटा युवाहरूको प्रयास हो। अर्को कुरा भनेको चाहिँ देशमा आज पनि केही भएन, केही हुँदैन, होइन, अलिकति सम्भावनाको कुरा गर्यो भने चाहिँ मान्छेहरू मुख पङ्ग्याउने र अलिकति विरोधको कुरा गर्यो भने फेरि मान्छे खुसी भइदिने। हामी समाज कस्तो निर्माण गर्दैछौँ, त्यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले कल्पका कार्यक्रमहरू डिजाइन गरिएको छ। र यो प्रयास हो युवाहरूको। मैले धेरै भन्दिनँ किनकि सबैजनाले लगभग हामीले वैशाखदेखि कार्यक्रम सुरुवात गरेको, अब बल्ल सकिने चरणमा छ। र यो बिचमा हामीलाई सहयोग गर्ने सहयोग नगर्ने धेरैजना हुनुभयो र आज सहयोग गर्ने हामीसँगै हुनुहुन्छ। मैले उहाँहरूको बारेमा भनिराख्नु पर्दैन, जसले सहयोग गरिराख्नु भएको छ त्यो भनिराख्नु पर्दैन। र निर्णायक मण्डलले 3 जनालाई छनौट गर्नुहुनेछ, जसको अन्तर्वार्ता पुस 18 गते राखिएको छ। र अब हामीले सम्भावनाको कुरा गर्नुपर्छ। अब हामीले अलिकति भए नि सुकर्महरूलाई, पोजिटिभ कुराहरू चाहिँ कसैले गर्दै नगर्ने, खालि नेगेटिभ कुरा मात्रै गर्ने भएर चाहिँ हाम्रा साथीहरू, मेरा साथी धेरै विदेश गएका छन् आज, मसँगै काम गर्ने साथीहरू धेरै विदेश गएका छन्। किन भन्दाखेरि नकारात्मक केही भएको छैन भन्ने भाष्य जबसम्म हामीले समाजबाट उखेल्न सक्दैनौँ तबसम्म देश बन्दैन। हो, समस्या छ, हामी सङ्घीयताको सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिराखेको अवस्था हो, तर पनि सम्भावनाहरू छन्। अप्ठ्यारो चुनौतीका कुरा गर्नुहुन्छ भने एउटा किताब निस्किन्छ, ती कर्म गर्ने मान्छेहरूले त्यसलाई स्वीकार्नुपर्छ, स्वीकार्दै जानुपर्छ। र आज जे जति छौँ तपाईँहरूकै कारणले छौँ र उद्देश्य भनेको एउटै हो, सम्भावनाहरू खोज्ने, सुकर्महरूलाई सञ्चार गर्ने, महिलाहरूले गरेका कामहरूलाई प्रमोट गर्ने हो। र मैले धेरै कुरा नगरिकन बाँकी कुराहरू साथीहरूले नि भन्नुहुन्छ। धन्यवाद। हवस् त, धन्यवाद।
सम्राटजीलाई धेरै धेरै धन्यवाद। अलिकति पछाडि फर्केर पनि कुरा गर्नुभयो, सुरुमा कसरी सुरुवात भएको थियो भन्ने कुरा पनि उहाँले गरिहाल्नुभयो। अब मैले भाइ बहिनी भन्ने गरेको छु उहाँहरू सबैजनालाई। यो टिम असाध्यै यङ छ कि यो यङ टिमसँग नजिक भएर मैले काम गर्ने अवसर पाएँ, त्यसको लागि म असाध्यै खुसी पनि छु। एउटा कुरा सायद नभन्दा पनि हुन्थ्यो होला, तर मलाई भन्न के इच्छा लाग्यो भने यो टिमले सपना ठुलो देख्नुभयो, असाध्यै अप्ठ्यारो ठाउँमा फुल्नुभयो उहाँहरू, सबै थियो कि जोस थियो, जाँगर थियो, सबै थियो, तर अर्थ थिएन उहाँहरूसँग। अर्थ भनेको पैसाको कुरा गरिरहेको छु है म। बिना पैसा यति ठुलो सोच ल्याउनु भयो, सोचलाई आज साँच्चै नै पुरा गर्नको लागि यो टिमलाई, कल्पलाई विश्वास गरेर थोरैदेखि सानोदेखि ठुलो सहयोग गर्ने सबैजनालाई यही मञ्चबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। एकछिन जोरदार ताली ती सम्पूर्ण सहयोगी हातहरूलाई गरौँ है। र अर्को एउटा कुरा यो टिमले के प्रुभ गरेको छ भने यदि राम्रो काम गर्ने प्रयास गर्ने हो भने त्यो जसरी पनि पुरा हुन्छ के, कतै न कतै, कसै न कसै, कतै न कतैबाट त्यो एउटा पुरा गर्नु हुन्छ र त्यो पुरा गर्नको लागि डेडिकेसन चाहिँ असाध्यै ठुलो कुरा हो भन्ने कुरा कल्पको टिमले असाध्यै धेरै उत्कर्षमा आएर हामीलाई देखाइदिनु पनि भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब छोटकरीमा जानकारी गराउनको लागि आजको यो कार्यक्रमको उद्देश्य बारेमा छोटो प्रकाश पारिदिनको लागि म कल्पका अध्यक्ष पूजा कोइरालालाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म कल्प इम्पावर वुमेन नेपाल अर्गनाइजेसनको अध्यक्ष है, हजुरहरू सबैलाई थाहा छँदैछ। मैले हजुरहरू सबैजनालाई एकदम यहाँ आइदिनु भयो यो पत्रकार सम्मेलनको लागि। हजुरहरूले आफ्नो व्यस्त समय बावजुद समय निकालेर यहाँसम्म आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहे। साथै कार्यक्रममा मैले स्वागत पनि गर्न चाहेँ होइन। विगत 8-9 महिना अगाडिदेखि सुरु गरेको कार्यक्रम होइन, अब हामी अहिले अन्तिम चरणमा छौँ। कार्यक्रम हाम्रो अवार्ड सेरेमनी, सी लिड्स आइकनको अवार्ड सेरेमनी यही पौष 19 गते हुँदैछ। र जुन उद्देश्य लिएर हामीले कार्यक्रम सुरु गरेका थियौँ, हामीले स्थानीय तहमा एकदमै दुःख कष्ट होइन, एकदमै खेपेर पनि कति ठाउँमा सुविधा छन् होला, कति ठाउँमा सुविधा छैनन् होला, ती बावजुद पनि एकदमै स्थानीय तहमा जनताको निमित्त काम गरिरहनुहुने महिला जनप्रतिनिधिहरूलाई खोज्ने कार्य सुरु गरेका थियौँ हामीले। राजनीतिमा महिला परियोजना अन्तर्गतको यो कार्यक्रम थियो होइन। सुरुमा हामीले स्मारिकाबाट सुरु गरेका थियौँ। यसका स्मारिका राजनीतिमा महिला स्मारिका सुरु गर्दै गर्दाखेरि हामीले स्थानीय तहका महिला जनप्रतिनिधिहरूको अवस्थाको विषयमा बुझ्ने मौका पायो। त्यो एउटा बलियो आधार थियो हाम्रो। र त्यसपछि यति स्थानीय तहमा यति मजाले काम गरिरहनुहुने महिला जनप्रतिनिधिहरू हुनुहुँदो रहेछ। सो उहाँहरूको सुकर्मलाई चाहिँ किन सञ्चार नगर्ने भन्ने उद्देश्यले कार्यक्रम सी लिड्स आइकन डिजाइन भएको थियो होइन। र जुन उद्देश्यले हामीले सुरु गरेका थियौँ, महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने, उहाँको कर्मलाई खोज्ने, उहाँहरूलाई चाहिँ आइकनको रूपमा परिचित गराउने जुन उद्देश्यले हामीले कार्यक्रम सुरु गरेका थियौँ, आज हामी अवार्ड सेरेमनीको लगभग लगभग अन्तिम चरणमा छौँ होइन। र अब लगभग जुन उद्देश्यले हामीले सुरु गरेका थियौँ, हामीले 27 जना देशका 27वटा स्थानीय तहका, 7वटा प्रदेशका 27वटा स्थानीय तहका महिला जनप्रतिनिधिहरू खोजेर होइन।
र यी सबै हेर्दाखेरि म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले के हेऱ्यौँ भने जे लेखिएको थियो त्यो मात्र हेऱ्यौँ, त्योभन्दा धेरै धेरै यहाँहरूले गर्नुभएको छ जस्तो चाहिँ मलाई लाग्छ। यहाँहरूले गरेको कार्य कुराहरू अब हतारमा हो कि अथवा चाहिँ अब के लेखौँ यस्तो कुरा, यति सानो कुरा भन्नेलाई लागेर हो कि सबैजना प्रस्फुटित नभएको पनि हुनसक्छ, तर ती कुराहरूलाई हामीले आधार बनायौँ। र सँगसँगै यहाँहरूको प्रश्नहरूमा चुनावी घोषणापत्रमा यहाँहरूको के कुरा लेख्नु भएको थियो सम्झिनुहुन्छ कि हुन्न भन्ने कुराहरू पनि थियो त्यो लेख्नेमा। र यहाँलाई कार्य सम्पादनमा कस्तो किसिमको चुनौतीहरू आएको थियो त्यो विषयमा पनि हेरेको थियौँ। र काम गर्न मन लागेको, काम गर्न नपाएको क्षेत्रहरू, स्रोतहरू कम भएको क्षेत्रहरू अथवा के कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई यो यस्तो काम गर्न पाए हुन्थ्यो भन्ने केही लागेको छ कि भन्ने कुराहरू पनि यहाँहरूले लेख्नु भएको थियो, त्यसलाई पनि हेऱ्यौँ। र भविष्यमा यहाँलाई के विषयमा चाहिँ काम गर्ने इच्छा छ भन्ने कुराहरू हेऱ्यौँ। सहयोग र समन्वय, यहाँहरूको नै पार्टनर मेयर साहबहरू अथवा उपमेयर साहबहरू अथवा यहाँहरूको चाहिँ पालिका कर्मचारीहरूसँग समन्वय कस्तो छ, सहयोग कस्तो रहेको छ, त्यो कुराहरू पनि हेऱ्यौँ। र भूगोल पनि हेऱ्यौँ हामीले। हिमाल पहाड तराई को चाहिँ लाई एउटै किसिमले चाहिँ होइन, एउटा थर्ड आई भन्छ नि, त्यसले पनि हेर्नुपर्छ भन्ने त्यो सचेतना पनि राख्यौँ। अन्तर्विविधता, महिलाभित्र भएको पनि विविधताहरू, जात जाति, शिक्षा, यहाँहरूको एक्सपोजर, यहाँहरूको राजनैतिक ब्याकग्राउन्ड, सीमान्तकृत समुदाय आदि के छ त यहाँहरूको चाहिँ इन्टरसेक्सनालिटी भन्छ, त्यो विषयलाई पनि हामीले हेऱ्यौँ। शैक्षिक योग्यता आदिहरू पनि हेऱ्यौँ। र यहाँहरूको उत्तर पुस्तिका हेर्दाखेरि यी कुराहरू हेऱ्यौँ। र हामीले तीनजना निर्णायकहरू चाहिँ एकदमै छलफल पनि गऱ्यौँ। शाखा अधिकृत हुनलाई 6 महिनाको प्रशिक्षण चाहिन्छ, यहाँहरूलाई कस्तो किसिमको चाहिँ राज्यले लगानी गर्यो त, तयार कतिको गर्यो, तयार गर्दा गर्दै पनि कार्य सम्पादनको सिलसिलामा फेरि अन्य लगानीहरू कस्तो गर्यो भन्ने सन्दर्भमा पनि हामीले त्यो कुरामा पनि हेऱ्यौँ। र हामीले यहाँहरूलाई चाहिँ यहाँहरूको कार्य सम्पादन पनि नेपालको सङ्घीयता परिपक्व भइसकेका छैन, दोस्रो कार्यकाल मात्रै छ होइन, धेरै कुराहरू बनिसकेका छैन होइन, र यहाँहरूले त्यस्तो चुनौतीमा काम गर्नुभएको छ। र अहिले आर्थिक अवस्था, पालिकाहरूको आर्थिक अवस्था, आप्रवासन, बढ्दो आप्रवासन, महिलाहरू मात्रै पालिकाहरूमा भएको अवस्था, विपद, बाढी, भूकम्प आदि विभिन्न कुराहरूमा यहाँहरूले गर्नुभएको चाहिँ स्वतःस्फूर्तताको कुराहरू कसैले उल्लेख गर्नुभएको छ कि यी कुराहरू र त्यो चुनौतीको बावजुद पनि यहाँहरूले गर्नुभएको कुराहरूलाई हामीले हेऱ्यौँ र हामीले हेर्दा हेर्दै संविधानलाई दोहोऱ्याएर तेह्राएर पढेको छौँ। संविधानको धारा 38(4) राज्यको सम्पूर्ण संरचनामा समानुपातिक सहभागिताको हक छ भन्ने कुरा लेखिएको छ। त्यसलाई 3 वर्षभित्र कानुन बनाउनु पर्ने थियो, 9 वर्षसम्म कानुन नबनाएर यो चाहिँ कार्यान्वयन हुन सकेको छैन र यहाँहरूले कति चुनौतीको बावजुदहरू पनि काम गरिरहनु भएको छ भन्ने कुरामा पनि हामी चाहिँ सचेत रह्यौँ। र संविधानमा अर्को कुरा के लेखेको छ भने आर्थिक र सामाजिक रूपले पछाडि परिएको व्यक्तिहरूलाई चाहिँ पनि चाहिँ हामीले चाहिँ राज्य सञ्चालनको संरचनाहरूमा ल्याउने भनेर भनेको छ। त्यसकारणले हजुरहरूमा धेरैमा चाहिँ आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले चुनौतीहरू पार गर्दै यहाँहरू आउनु भएको छ, मुस्किलको भूगोलहरूमा कामहरू गर्नुभएको छ होइन। र यस्तो चाहिँ कि नेपाललाई चाहिँ अघि सम्राटजीले भन्नुभएको छ सम्भावना पस्किनु भएको छ, महिलाहरूलाई दिँदा काम गर्दाको चाहिँ पारदर्शिताका कुराहरू, जवाबदेहिताका कुराहरू आदि कुराहरू पनि छन्। सो यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ र यहाँहरूको उत्तर पुस्तिका हेर्दाखेरि पहिलो प्रश्नमा धेरै लेख्ने, दोस्रो तेस्रो प्रश्नमा कम्ती लेख्ने, चौथो प्रश्न र पहिलो प्रश्नको चाहिँ उत्तरको बिचमा चाहिँ सामान्यजसता छ कि छैन आदि कुराहरू कुनै कुनैमा चाहिँ एकदमै गहकिलो लेख्ने, कुनै ठाउँमा छोडिदिने आदि विभिन्न कुराहरू पनि हेऱ्यौँ। त्यसरी नै यहाँ 27 जना चाहिँ अहिले चयन हुनुभएको छ। त्यही कतिजना राम्रो मान्छे हामीले व्यक्तिगत रूपमा चिनेको भए तापनि कागजमा चाहिँ त्यो कुराहरू उल्लेख नहुँदाखेरि हामीले उहाँहरूलाई चाहिँ के अरे चाहिँ सेलेक्ट गर्न नसकेको पनि अवस्था छ। र अझै म के भन्न चाहन्छु भने हजुरहरूले धेरै कामहरू गर्नुभएको होला र 27 जनादेखि बाहेकका मानिसले पनि धेरै काम गर्नुभएको होला जो चाहिँ यहाँ छानु नभएको नछानिएको हुनसक्छ। तर हामी निर्णायक मण्डलको मात्रै हाम्रो चाहिँ हाम्रो हजुरहरूलाई सेलेक्सनको आधार चाहिँ हजुरहरूले के रिफ्लेक्सन गर्नुभयो भन्ने कुरा थियो। यति सीमितता र यति हाम्रो टर्म्स अफ रेफरेन्सको आधारमा चाहिँ हामीले चाहिँ यहाँहरूलाई चयन गरेको छौँ। र पछि चाहिँ अब यहाँहरूमा पनि फेरि अब चाहिँ 3 जनाको कुराहरू आउँछ र त्यसमा चाहिँ यहाँहरूले ठुलो हृदय राख्नुहोला र हामी सबै विजय भइसकेको छौँ भन्नुहोला, किनभने हजुरहरूको एउटा एउटा रिफ्लेक्सन, हजुरहरूको एउटा एउटा प्रस्फुट के भन्छ यो कार्यक्रमप्रतिको चाहिँ रिस्पोन्सले गर्दा अब आगामी दिनमा यस्तो किसिमको कार्यक्रम कुन दिशामा जाने वा नजाने भन्ने पनि सायद असर गर्छ होला। हाम्रो हरेक सीमान्तकृत समुदायको दिदीबहिनीहरू, महिलाहरू, नेताहरूले चाहिँ यस्तो किसिमको कार्यबाट चाहिँ बाहिर आउनुभयो भने चाहिँ राजनैतिक दलभित्रको संरचनामा र नेपालमै नै एउटा चाहिँ सोकेस गर्न सकिन्छ जस्तो लाग्छ। यसकारण धेरै सकारात्मक भएर चाहिँ यहाँहरूले जुन किसिमले यहाँसम्म आइसक्नु भएको छ, यहाँहरूलाई म धेरै निर्णायक मण्डलको तर्फबाट बधाई पनि दिन चाहन्छु र व्यक्तिगत रूपमा हामीहरू यहाँहरूसँग 1 to 1 फेरि पनि बस्नेछौँ 18 गते। हवस्, धन्यवाद।
Thank you very much sir ma'am, धेरै कुराहरू बताइदिनु भयो, कसरी चाहिँ निर्णयका प्रक्रियाहरू अगाडि बढे कि कस्ता अवधारणाहरूमा चाहिँ निर्णय गर्नुभयो भन्ने कुरा पनि उहाँले गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो 27 जनाहरू मध्येबाट अछाम जिल्ला तुर्माखात गाउँपालिका उपाध्यक्ष विमला कुमारी शाही म्यामको उपस्थिति भएको जस्तो लाग्यो मलाई। उहाँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। अघि आउनु भएको थियो, म त फेरि पनि ए ओके मैले देखिनँ, त्यही भएर यता आउनुभयो नि त स्वाट्ट, त्यही भएर ए ओके ए हजुर हजुर भनेपछि ल पख्नुहोस् है त। सहनशीलता म्याम चाहिँ आउनुभयो जस्तो लाग्यो त मलाई। हस्, सहनशीलता वली डिसी, कालीमाटी गाउँपालिका सल्यान कर्णाली प्रदेश उपप्रमुख उपाध्यक्ष, धन्यवाद, ढिलै भए पनि आइदिनु भयो। उहाँको फ्लाइट अलिकति ढिला भएको थियो भन्ने सूचना प्राप्त गरेका थियौँ। यही क्रममा अघि नै हामीसँग जोरायल गाउँपालिका डोटीका अध्यक्षज्यूको पनि उपस्थिति भएको थियो। दुर्गा दत्त ओझा सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। र हामीसँग जोरायल गाउँपालिकाको पर्सि स्टल पनि हुने छैन सर, स्टलको मार्फतबाट उहाँले कार्यक्रमलाई सहयोग पुर्याउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ जोरायल गाउँपालिका डोटीलाई। हामीसँग कार्यक्रममा प्राइम टिभी एचडीका डिरेक्टर एलिजा गौतमजीको पनि उपस्थिति भएको भन्ने कुरा मैले सुने, उहाँलाई मैले अगाडि आइदिन हुनको लागि अनुरोध गरेँ, किनभने हामीले महिला सशक्तिकरणको कुरा गरिरहेछौँ र विभिन्न एङ्गलका महिला सशक्तिकरणको कुरा गर्दाखेरि एलिजाजीको नाम छुट्ने कुरा त हुँदैन नै। Thank you very much, यसको लागि धेरै धेरै धन्यवाद। र अघि नै पूजाजीले कुरा गर्ने क्रममा यो सी लिड्स आइकन हामीले टेलिभिजन सो पनि गरेका थियौँ, जसलाई प्राइम टिभीले प्रसारण पनि गर्नुभएको थियो र त्यो कार्यक्रमको प्रस्तोता सङ्गीता कटवालजी पनि आउनुभएको छ। तपाईँलाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ र यथास्थानमा आसन ग्रहणको लागि अनुरोध पनि गरेँ। Thank you very much, धेरै धेरै धन्यवाद। अब अलिकति इन्ट्रेस्टिङ फर्मेटतर्फ जाँदैछौँ है त हामी। हामीसँग ऋषि धमलाजी हुनुहुन्छ। जहाँ ऋषि धमलाजी हुनुहुन्छ त्यहाँ प्रश्न त अवश्य पनि हुने भए होइन, साक्षात्कार हुने भए। कतिपय हामीले सोध्न नसकेका, आँट नभएका प्रश्नहरू पनि उहाँले सोधिदिनुहुन्छ अनि कहिलेकाहीँ त्यसको उत्तर पनि कहिलेकाहीँ हामीलाई आवश्यक हुन्छ कि कुनै एउटा कुरा हामीले एउटा एङ्गलले हेरिरहेको हुन्छ भने असीमित एङ्गलबाट हेरेर उहाँको साक्षात्कार गर्ने एउटा शैली रहेको छ। अब हामी त्यही साक्षात्कारतर्फ लाग्दैछौँ। मैले ऋषि धमला सरलाई अब कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गरेँ। यहाँबाट गर्नुहुन्छ अथवा त्यहाँबाट गर्नुहुन्छ? हस् ल, जोरदार तालीसहित उहाँलाई हार्दिक स्वागत गरौँ।
Thank you so much सुगारिकाजी। आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। नेपालको स्थानीय सरकार कति प्रभावकारी छ, नेपालको स्थानीय सरकारका प्रमुखहरू कति जनताप्रति जवाफदेही छन् र खास गरी महिला नेतृत्वकर्ता हाम्रो देशमा सक्षम छ भन्ने उदाहरण सी लिड्स आइकनले स्थापित गरेको छ। म यसका आयोजकलाई तपाईहरु सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। कल्पका दुईजना कोइरालाजी, थापाजी, जसको एउटा नेउपानेजी, हाम्रो तीनजना, दुईजना युवती हुनुहुन्छ, एकदम असल क्रियाशील राम्रो काम गर्ने पुष्पाजी, अनि अर्का सम्राट थापाजी एकदम मिहिनेती मान्छे र एकदम काममा दक्ष भएर लाग्ने एकदम इमान्दार व्यक्ति हुनुहुन्छ। यहाँहरू सबैले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। पुष्पाजी एकदम काम गर्न जाँगरिलो, फुर्तिलो र महिलाहरूको बीचको एउटा समन्वयकर्ताको रूपमा उहाँले जुन काम गर्नुभएको छ, कल्प भन्ने संस्थाले छोटो समयमा नेपालको महिलाहरूलाई एकै ठाउँमा राखेर यो आइकन प्रतियोगिता गराउनु भन्ने कुरा चान्चुने काम होइन, जो बाबुले गर्न पनि सक्दैन। किनभने हाम्रो देशमा जनताका प्रतिनिधिहरू अहिले कति छन्, देशभरि महिलाहरू कति छन्, कतिपयलाई थाहा पनि छैन। मैले पुष्पाजीलाई सोधेँ, स्थानीय तहमा 753 सरकार छ, तर 25 जना महिलाहरू हुनुहुन्छ नेतृत्वकर्ता, 25 जना हुनुहुन्छ मेयर र अध्यक्ष। त्यसैले म यहाँहरू सबलाई आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि महिलाहरूको जुन किसिमको क्वालिटीको कुरा गर्दाखेरि, लिडरसिपको कुरा गर्दाखेरि, उहाँहरूको नेतृत्वकर्तामा जुन क्षमताको कुरा गर्दाखेरि हामी सबैले एउटा कुरा सिक्नुपर्छ। आज सुगारिकाजीले सबै कुरा भन्नुभएको छ। प्राइम टाइम टेलिभिजन एचडीले एउटा अभियानै सुरु गरेको थियो स्थानीय तहको निर्वाचनमा। हामी सकेसम्म धेरै गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा, उपमहानगरपालिकामा पुग्ने हामीले जमर्को गरेका थियौँ र हामीले जनताका प्रतिनिधिहरूको जुन किसिमका त्यतिखेरका आगामी चुनाव जितेर गइसकेपछि तपाईँहरूको के हुन सक्छ भिजन, कसरी बनाउँदै हुनुहुन्छ गाउँपालिका, कसरी बनाउँदै हुनुहुन्छ नगरपालिका, के छ भन्ने बारेमा हामीले प्रश्न गरेका थियौँ। यहाँ धेरै महिला नेत्रीहरू हुनुहुन्छ। म सर्वप्रथम महिला नेत्रीहरूलाई हृदयमा राखेर सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको काम स्थानीय सरकारलाई प्रभावकारी बनाउने छँदैछ, तर पनि तपाईँहरू घरमा काम गरेर बिहान 4 बजे उठेर बेलुका 8-9 बजे 10 बजेसम्म काम गरेर जनताको सेवा गर्ने भन्ने कुरा चानचुने कुरा होइन, जो पायोले गर्न पनि सक्दैन। त्यसैले स्थानीय सरकारका महिला नेत्रीहरू यस कारणले सक्षम हुनुहुन्छ कि तपाईँहरूको काम गर्ने जुन किसिमको मिहिनेत छ, क्षमता छ, आज प्राइम टाइम टेलिभिजन एचडीले एउटा घोषणा गर्न चाहन्छ, हामी जुन प्रतियोगितामा छौँ यो आइकन किन महत्त्वपूर्ण छ, यसको महत्त्व किन बढेको छ भन्दाखेरि आजसम्म नेपालको इतिहासमा स्थानीय सरकारका जनताका प्रतिनिधिहरूले यसरी भाग लिएर प्रतिस्पर्धा गरेर क्षमता प्रदर्शन गरेर आफ्ना पीडा, दुःख, कष्ट, समस्या, वेदना सबै पोखेर स्थानीय सरकार कसरी हाँक्ने, स्थानीय सरकारलाई कसरी प्रभावकारी बनाउने, स्थानीय सरकारमा जनताका समस्याहरूलाई कसरी समाधान गर्ने, जनतालाई कसरी डेलिभरी दिने, जुन काम तपाईहरूले गर्नुभएको छ, तपाईहरू पुरुषभन्दा पनि काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ र तपाईहरूले हाम्रा देशका स्थानीय सरकारको पुरुषहरूले गर्न नसकेको काम यसपटक स्थानीय सरकारमा महिलाहरूले गरेर देखाउनु भएको छ। सरू म्याडमले भनिसक्नुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म्याडमको जुन किसिमको एउटा भिजन छ समाजलाई रूपान्तरण गर्न, देशभरि जनताको बीचमा एउटा के बन्नुपर्छ थाहा छ? सेतु बन्नुपर्छ। सेतु कल्पले अब सबैलाई समेट्नेछ स्थानीय सरकारलाई प्रभावकारी बनाउनको लागि। यो त एउटा सुरुवात हो। अहिले महिलाको भएको छ, अर्को ताली पुरुषको होला, म भन्न चाहन्छु, किनभने हाम्रो देशमा यो आइकन प्रतियोगिता, सी लिड्स आइकन प्रतियोगिता अब निरन्तर अगाडि बढ्छ। तपाईलाई सक्दो सहयोग गर्न म ऋषि धमला नेपाली मिडिया इन्डस्ट्रीको तर्फबाट सक्दो सहयोग गर्ने घोषणा गर्न चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्। आज नेपालको मिडिया इन्डस्ट्रीमा तपाईँ जस्तो महिलाको आवश्यकता छ, जसले काम गर्छ। म स्यालुट गर्न चाहन्छु महिला नेतृहरूलाई। संयोग परेको छ सुधारजी, आज हाम्रो देशमा बीपी कोइराला। मैले यो प्रसङ्ग किन जोड्न लागेँ भन्दाखेरि आज हाम्रो देश महिला नेतृत्वको कुरा गरिरहँदाखेरि, बीपी कोइरालाको एउटा भिजनको कुरा गरिरहँदाखेरि आज हाम्रो देशमा जननायक बीपी कोइरालाको मेलमिलाप दिवसको बारेमा चर्चा भइराखेको छ। आज 2033 सालमा बीपी कोइरालाले देश सङ्कटमा जान लाग्यो भनेर 8 वर्षको प्रवासको जीवनलाई त्यागेर स्वदेश फर्केको दिन हो। आज नेपालको इतिहासमा पहिलो जननिर्वाचित सरकारका प्रधानमन्त्री बीपी कोइरालाले 17 महिनामा र उहाँको क्याबिनेटमा पनि मन्त्री महिला थियो त्यतिखेर पनि। तर अहिले काङ्ग्रेस एमालेको गठबन्धनमा 2जना महिला भन्दा छैन क्याबिनेटमा। कस्तो अवस्थामा छ महिलाको भूमिका, अधिकार? अझै पनि महिलाहरूलाई क्याबिनेटमा राख्नको लागि पनि पुरुषहरूलाई डर छ क्षमता देखेर महिलाहरूको। सुधारिकाजी, किनभने म त महिलाहरूको प्रभावकारी भूमिका देखिरहेको छु। कहीँ पनि महिलाहरू कमजोर छैनन्, दिएको जिम्मेवारी निर्भीकताका साथ पुरा गर्न सक्छन्। तर खोइ अधिकार, खोइ महिलाहरूले पाएको अधिकार? हामी एउटा बहस सुरु गरौँ र सी लिड्स आइकनले एउटा बहस अब नेपाली समाजमा, यो देशमा महिला प्रतिनिधिहरूको बीचमा छेडेको छ र आगामी दिनमा नेपाली महिलाहरूलाई हरेक तह तबकामा पुर्याउनको लागि म त भन्छु मिसन 84मा यहाँ अहिले बहस सुरु भइरहेछ। स्थानीय तहकै कुरा गर्दाखेरि अहिले 25वटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। अब 25वटा होइन, 200वटा आउनुपर्छ आगामी मिसन 84मा स्थानीय सरकारमा महिलाहरू। त्यसको लागि म तपाईँलाई साथ दिन तयार छु। र मिसन 84मा अब यो देशको नेतृत्व महिलाले गर्नुपर्छ भनेर महिलालाई प्रधानमन्त्री बनाउने गरी हामीले पहल गरौँ न, वातावरण बनाउन, देश बनाउने काम अब महिलाको हातमा दिउँ, महिलाको काँधमा दिउँ। हाम्रो देशमा हामीले धेरै पटक पुरुषलाई हेरिसक्यौँ, पुरुषलाई अहिलेसम्म एकजना यो देशमा खोइ महिला प्रधानमन्त्री खोइ।
अब जहाँ ऋषि धमला त्यहाँ ऊर्जा नहुने कुरै भएन। एकदम ऊर्जाशील कुराहरूको लागि धेरै धेरै धन्यवाद। र उहाँले एउटा भन्नुभएको कुरा साँच्चै रियालिटी नै हो। नेपाली मिडियामा साँच्चै नै महिला केन्द्रित र महिलालाई एम्पावर गर्ने टेलिभिजन सोको साँच्चै नै ठुलो खाँचो छ। प्राइम टाइम्स टेलिभिजनले चाँडै नै ल्याइदियोस्, त्यसको लागि म धेरै अनुरोध पनि गर्न चाहन्छु र at the same time very thankful. धेरै धेरै धन्यवाद। अलिकति आफ्नो फ्लाइटको कारणले गर्दाखेरि थोरै ढिला हुनुभयो। हामीसँग 27 जना मध्येबाट सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला सिगास गाउँपालिकाका उपाध्यक्ष धाना धामी म्याम मैले स्वागत गरेँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यो सँगसँगै आज हामीले सुरुवात गरेको यो प्रेस कन्फरेन्सको हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हामीले 2081 साल पुस 19 गते अवार्ड कार्यक्रम यही ठाउँबाट अर्को हलमा गर्नेछौँ। मैले बारम्बार भन्दै आइरहेको छु, महिला जनप्रतिनिधिहरूको उत्सवको शुभारम्भ हामी बिहान 11 बजेबाट गर्नेछौँ। बाहिर स्टल्सहरू हुनेछ, विभिन्न गाउँपालिका अथवा अन्य स्थानीय सरकारले पनि आफ्ना स्टल्सहरू राख्नुहुनेछ भने हामीले दिनको 1 बजेबाट अवार्ड कार्यक्रमको शुभारम्भ गर्नेछौँ। त्यो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुनेछ र उहाँ आएरै सम्मान गर्नु भनेको पनि राष्ट्रको अभिभावकले एक प्रकारको हौसला दिनु पनि हो। यो कार्यक्रमको लागि हामी सबैजनालाई धेरै धेरै शुभकामना मैले दिएँ। सो यहाँहरू सबैजना आफ्नो काम छोडेर पनि यो कार्यक्रमको लागि आइदिनु भयो, त्यसबाट पनि थाहा हुन्छ साँच्चै नै हामीलाई प्लेटफर्म कतिको चाहिएको रहेछ, हाम्रा आवाजहरू हामीलाई सुनाउन कतिको आवश्यक रहेछ, आफ्ना सङ्घर्षका कुरा, पीडाका कुरा, दुःखका कुरा, एट the same time हाम्रा सगर्वका कुराहरू सुनाउनको लागि हामीले साँच्चै एउटा प्रयास खोजिरहेका रहेछौँ, प्लेटफर्म खोजिरहेका छौँ भन्ने कुरा पनि प्रष्ट भयो। कल्पको लागि जाँदा जाँदै जोरदार ताली एकचोटि दिउँ, शुभकामना दिउँ। अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ। बाहिर हामीले चियापानको कार्यक्रम पनि राखेका छौँ। त्योभन्दा अगाडि एउटा ग्रुप फोटो खिच्ने कि जस्तो पनि लाग्यो। सम्पूर्ण हाम्रा प्रेरणादायी छानिनुभएका महिला जनप्रतिनिधिज्यूहरू सबैजना राम्रो भएर पनि आउनु भएको छ। कृपया अगाडि आइदिनु होला। एउटा ग्रुप फोटो हामी सबैजनासँग खिच्ने प्रयास गर्नेछौँ। प्राइम टेलिभिजन एचडीलाई पनि धेरै धेरै धन्यवाद। आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी 19 गते भेट्नेछौँ। बिहान 11 बजीदेखि नै आइदिनु होला अनि 1 बजे चाहिँ हाम्रो अवार्ड सेरेमनी सुरुवात हुन्छ। ग्रुप फोटो खिचिहालौँ। Thank you, धेरै धेरै धन्यवाद सबैजनालाई।